हर्क साम्पाङले उद्घाटन गर्नुभयो नि, ती सबै आयोजना मैले चाहिँ ल्याएका आयोजनाहरू हुन्। म कार्यवाहक मेयर हुँदाखेरि राष्ट्रिय बजेट धरानमा जति भित्रिएको छ, काम सम्पन्न भएका योजनाहरू जति हर्क साम्पाङले उद्घाटन गर्नुभयो नि, ती सबै आयोजना मैले चाहिँ ल्याएका आयोजनाहरू हुन्। मैले सुरुवात गरेका आयोजनाहरू नै उहाँले अहिले सम्पन्न गरेर रिबन काट्दै हिँड्नुभयो होइन यो कार्यकालमा। उहाँले अब नयाँ काम त केही गर्नु सक्नु भएन। त्यस कारण मैले के लाग्यो भने मैले राष्ट्रिय क्षेत्रबाट पनि बजेट यो धरान नगरका लागि ल्याउने काम गरेँ। अर्को भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा यो सहरलाई चिनाउने काम गरेँ। मैले अन्तर्राष्ट्रिय क्षेत्रमा, अब यो पर्यटकीय सहर हो, अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा संस्था छ टिपिओ भन्ने, टुरिज्म प्रमोसन अर्गनाइजेसन भन्छ, जो चाहिँ दक्षिण एसियाका पर्यटकीय सहरहरूको सञ्जाल हो, नेटवर्क। त्यो सञ्जालमा पनि यो सहरलाई लगेर त्यहाँ आबद्धता दिलाउने काम गरेँ र धेरै अन्तर्राष्ट्रिय सम्बन्धहरूमा यो सहरलाई चिनाउने कामहरू गरेँ।
तपाईँ चाहिँ खासमा मुरारी सरको दिमागले चल्नुहुन्छ अरे भन्ने कुरा पनि उठ्दो रहेछ पार्टीभित्रै पनि कि अफ the क्यामेरामा। खासमा तपाईँ आफ्नो दिमागले चल्नुहुन्छ कि हजुरको श्रीमानको दिमागले?
मेरो आफ्नो दृष्टिकोण हुन्छ नि, जस्तै पार्टीको दृष्टिकोण साझा दृष्टिकोण हो। पार्टीले निर्णय गरिसके पछाडि म नेकपा एमालेको एउटा कार्यकर्ता हुँ। नेकपा एमालेको कार्यकर्ता भएपछि नेकपा एमालेको दृष्टिकोणलाई बोकेर हिँड्नुपर्छ। नेकपा एमालेको सिद्धान्तसँग हामी नजिक छौँ, आबद्ध छौँ। त्यो सिद्धान्तलाई बोकेर हिँड्ने हो। हामी जनताको बहुदलीय जनवादको दृष्टिकोणलाई बोकेर हिँड्ने हौँ। हामी कसैको व्यक्तिको इन्ट्रेस्ट के हो, व्यक्तिको कसरी हो त्यस्तो हुन्छ। मलाई एउटा तपाईँलाई भनौँ, यहाँ म तितो अनुभव तपाईँसँग कुरा गर्दा मलाई के भयो भने हल्ला सुनायो भने मन्जु भण्डारी व्यक्तिगत त ठिकै हो कि घर पुगेपछि चाहिँ त्यो हिजो गरेको निर्णय भोलि नै फेरिहाल्छ भन्ने खबर सुने।
व्यापक छ त्यो,
व्यापक। अनि मैले कुन चाहिँ निर्णय फेरियो, मैले एउटा मेरो प्रश्न, मैले निर्णय गरेपछि निर्णय जस्तै एउटा निर्णय टुङ्गियो, निर्णय टुङ्गेपछि म घर गएर चाहिँ श्रीमानसँग चाहिँ सल्लाह गरेर मैले फेरेको निर्णय चाहिँ एउटा देखाइदिनुहोस् त ल, कुन निर्णय फेरियो, कुन चाहिँ विचार फेरियो, मलाई एउटा म नगरपालिकाको नगर कार्यपालिकामा अथवा विषयगत समितिमा यो एजेन्डा अगाडि अघिल्लो दिन थियो, त्यो पास भएको थियो, तर भोलिपल्ट यो चाहिँ फेल पारियो भन्ने एजेन्डा चाहिँ मलाई देखाइदिनु पर्यो प्लिज। मैले चाहिँ त्यो खोजिरहेको, मैले यो कुरा सुने, यो पनि सुनेको छु, किनभने हामी महिलाहरूलाई राजनीति गर्ने कुरा भनेको सजिलो विषय होइन। हामीलाई राम्रो काम गर्दा पनि प्रश्नै प्रश्नको घेरामा राखिन्छ, श्रीमानको दिमागबाट पो चल्यो कि त्यो श्रीमानहरू चाहिँ श्रीमतीको दिमागले चल्छन् कि चल्दैनन् त? कतिपय श्रीमतीहरूले पनि सल्लाह सुझाव त सफल एउटा व्यक्ति बन्नको लागि उसको घरको श्रीमतीको पनि हात हुन्छ नि, तर कहिले श्रीमतीको नाम लिएको सुन्नु भएको छ? छैन। तर महिलाहरूलाई चाहिँ किन यो प्रश्न गरिन्छ त?